नमस्कार सबैजनालाई, मेरो नाम सायम पौडेल हो। म आज बिहान उठेँ, स्कुलमा गएँ, स्कुलमा खेलेँ, बुक हेरेँ, पापा लिन आएँ, घर आएँ, कपाल काट्नु गएँ।
उता म्यामलाई हेरेको नि।
त्यही भएर पो ह्यान्डसम हुनुभएको रहेछ कपाल काटेर।
अनि कपाल काटेर के गर्यो?
सुपर मार्केट गएँ।
हजुर?
सुपर मार्केट।
के गरे?
सुपर मार्केट, सुपर मार्केट भन न।
ए, सुपर मार्केट ओके, ल।
सुपर मार्केट गएँ।
अँ?
अनि घर आएँ, क्लास जोइन गर्यो।
घर आएर क्लास जोइन गरेँ है, ठिक छ ल। अब अर्को साथी कसले भन्नुहुन्छ? सुरभले भन्ने है त, अनि त्यस पछाडि परिन है। सुरभले सेयरिङ गर्नुहुन्छ आजको डे कस्तो भयो सुरभ?
नमस्कार सबैजनालाई, मेरो नाम सुरभ सिंहकदा हो। आज बिहान उठेँ अनि स्कुल गएँ, स्कुलमा खेलेँ, पढेँ अनि स्कुलमा खाजा खाएँ, स्कुलबाट आएँ। स्कुलमा आएपछि
साथीहरूलाई मान बनाएन नि त।
स्कुलमा आएपछि सुपर मार्केट गएँ, सुपर मार्केट गएर घर आएँ अनि अनलाइन क्लास जोइन गरेँ। यो पनि बनाएको चेन।
ल ठिक छ। ल अब अर्को साथी परिनले सेयरिङ गर्नुहुन्छ आजको डे कस्तो भयो परिनको?
नमस्कार सबैजनाले, मेरो नाम परिन ओडियल हो। स्कुलमा गएँ, बाहिरमा खेले, खाजा खाएर अर्को स्कुलमा गएर बाहिरमा एक घन्टा बाहिरमा एक घन्टा खेलेर भित्रमा गएर खाजा खाएर बाबाले लिनु आएर घरमा आएर साइन मास काट खाएर क्लास जोइन गरेँ।
बाहिर। ए ल ठिक छ। ओके, अब प्रियांशीले भन्नुहुन्छ। प्रियांशी, आजको डे कस्तो भयो प्रियांशीको?
नमस्कार, मेरो नाम प्रियांशी ढकाल हो। आज सुते उठे अनि स्कुलमा गएर अनि स्कुलमा अनि त्यसपछि पढे अनि खेले, त्यसपछि फेरि खेलेर अनि भात खाएर अनि खेलेर अनि सुतेर उठेर अनि डान्स अनि एक्सर्साइज गरेर
एक्सर्साइज गरेर
अनि घरबाट आएर अनि लुगा चेन्ज गरेर अनि बाइक लिन गएर अनि अनलाइन क्लास जोइन गरेँ।
ल ठिक छ साथीहरू। साथीहरू आज कुन डे हो? आज फ्राइडे। फ्राइडे हामी के गर्छौँ? हामी आर्ट एन्ड क्राफ्ट गर्छौँ। त आज चाहिँ हामी के गर्ने? आर्ट गर्ने। हिजो म्यामले के गराउँदै थिए हजुरहरूलाई? हजुरहरूलाई आर्ट गराउँदै थिए नि है। हो, सायनको भएको रहेछ।
मैले थाहा छैन।
हजुर?
मैले थाहा छैन।
आज गराउँछु मैले, आज त्यही कुरा हजुरहरूलाई गराउँछु। स्टोरी भन्दै हामी कथा सुन्दै अनि के गर्छौँ त? आर्ट गर्छौँ है साथीहरू। आज चाहिँ त्योभन्दा अगाडि यसरी ब्राउन कलर बनेको त कुन कलर भएछ है? यसको माथिपट्टि यसरी ब्राउन कलर गरिदिने।
है। अब यो पार्टमा पनि हजुरले के गर्ने, ब्राउन कलर गरिदिनुहुन्छ यसरी। अनि यो ढोकामा पनि ब्राउन कलर गरिदिनु ल, ढोकामा पनि ब्राउन कलर गरिदिनुहुन्छ। झ्यालमा हजुरले चाहिँ कुन कलर गर्ने, स्काई ब्लू कलर गरिदिनुहुन्छ यसरी। झ्यालमा चाहिँ, झ्यालमा र क्लाउडमा चाहिँ कुन कलर गर्ने साथीहरू, यो स्काई ब्लू कलर गरिदिने है। क्लाउडमा पनि गरिदिनुहोस् स्काई ब्लू कलर। क्लाउडमा पनि स्काई ब्लू कलर गरिदिने भयो। अनि यो ढोका माथिको भेन्टिलेसनमा पनि स्काई ब्लू कलर गरिदिने। अनि हाउस चाहिँ हजुरहरूलाई कुन कलरको मनपर्छ, लाइट येलो कलर गरिदिने अथवा हजुरलाई मनपर्ने कलर लाइट कलर गर्ने होला सकेसम्म।
रोजा म्याम।
हजुर।
मेरो राइट कलर छ नि।
हजुर। हो, भयो। हाउसमा कलरिङ गरेर सक्यो हजुरहरूको। हाउसमा चाहिँ येलो कलर गरिदिएँ है मैले चाहिँ। यतिसम्म भयो साथीहरू हजुरहरूको हाउसमा कलरिङ गर्नुभयो हैन। अनि फक्समा पनि कुन कलर गर्नुहुन्छ त, फक्समा पनि हजुरले अरेन्ज कलर गरिदिने है। फक्समा पनि अरेन्ज कलर गरिदिने है। अनि रोडमा कुन कलर गर्ने, रोडमा लाइट ब्ल्याक कलर गरिदिने है यसरी। अनि ट्रिजमा ग्रिन कलर गरिदिने।
सुरभ भइरहेछ, सुरभको, परिनको। अब हजुरले यो बनाउनुहुन्छ यहाँ, यसमा पनि ब्राउन कलर है, यो रुखको यसमा पनि ब्राउन कलर गरिदिनुहुन्छ। कलरिङ गर्दा सकेसम्म बाहिर ननिकाल्ने ल, म्यामको चाहिँ बाहिर निस्किएको छ, यो मोटो कलर भएको भएर हजुरहरूले सकेसम्म बाहिर ननिकालिकन गर्नुहुन्छ। यसरी तलको ग्रासमा अलिकति लाइट ग्रिन कलर गरिदिने। भयो, यतिसम्म सक्यो सबैजनाको। अब यसलाई हामीले नेम पनि लेखिदिने है। यो के हो साथीहरू? क्लाउड हो। यहाँ साइडमा के लेख्ने? क्लाउड, CLOUD cloud. अब यो के हो? ट्री हो। यो ट्रीको साइडमा के लेख्ने? TREE tree. यो के हो? हाउस हो। हाउसको साइडमा के लेख्ने? हाउस, HOUSE house. यो के हो? फक्स हो। फक्सको साइडमा के लेख्ने? FOX fox लेख्ने है। तल के छ? ग्रास छ, ग्रास लेख्ने तल, GRASS grass लेख्नुहुन्छ। है। अब हामी कथा सुन्छौँ। हजुरहरूले कलरिङ गर्दै सुन्ने कि एकछिन स्टप गरेर सुन्ने? मैले अब कथा भन्छु हजुरहरूलाई, हुन्छ? हामी आज के को बारेमा कथा सुन्ने साथीहरू? चलाख भालेको बारेमा कथा सुन्ने। यो जुन भाले छ, यो भाले एकदमै चलाख रहेछ है। यही भालेको बारेमा, यो चलाख भालेको बारेमा आज हामी कथा सुन्छौँ। धेरै वर्ष पहिला साथीहरू एउटा जङ्गलमा चाहिँ एउटा फ्याउरो बस्दो रहेछ है। फ्याउरो भनेको फक्स बस्दो रहेछ। अनि उसलाई एक दिन चाहिँ एकदमै भोक लागेछ। ऊ खानाको खोजीमा यता उता दौडेछ है। कता दौडेछ? यता उता जताततै खानाको खोजीमा ऊ विभिन्न ठाउँमा पुग्यो र उसले खानेकुरा कहीँ पनि पाउन सकेन। काहीँ पनि खानेकुरा पाउन नसकेपछि ऊ के गर्यो त? जङ्गलमा भएको नजिकैको घरमा आइपुग्यो। हेर्नुहोस् त, ऊ जङ्गलको नजिकै भएको एउटा घरमा आइपुग्यो। उसले घरको वरिपरि हेऱ्यो, घरमा कोही पनि मान्छे थिएनन् है। सबै यो घरमा भएको मान्छेहरू कहाँ गएका रहेछन्? खेतमा काम गर्नलाई गएका रहेछन्। कहाँ गएका रहेछन् साथीहरू? कहाँ गएका रहेछन्? खेतमा काम गर्नको लागि गएका रहेछन्। उसले एउटा त्यो घरको माथि एउटा कुखुरा भाले घरको छानोमा बसेर घाम तापिरहेको देख्यो है। अनि ओहो, अब भोक लागेको बेलामा यो भालेलाई देखेपछि यो फ्याउरोलाई के चाहियो है? उसको मुखबाट पानी आयो र मनमनै उसले सोच्यो, यो भालेलाई खान पाए त म टन्नै अगाउने थिएँ। अब यो भालेलाई बुद्धि लगाएर खानु पर्यो भन्ने कुरा चाहिँ यो फ्याउरोले सोचेछ है। फ्याउरोले एकछिन छानामाथि भएको भालेलाई हेरिराख्यो। अनि उसले के भन्यो थाहा छ? ओहो साथी, यस्तो रमाइलो दिनमा तिमीसँग गफ गर्न मन लागेर म त तिमीलाई भेट्न आएको भनेछ। के भनेछ अरे सुरभ, ल भन्नुहोस् त, के भनेछ अरे? फ्याउरोले यो छानामाथि भएको भालेलाई के भनेछ? खै त माइक अनम्युट गरेर भन्ने, के भन्यो? फ्याउरोले यो छानामाथि भएको भालेलाई, ओहो साथी, यस्तो रमाइलो दिनमा मलाई त तिमीसँग गफ गर्नु मन लागेर म त तिमीलाई भेट्न आएको भनेछ, हैन? तर तिमी त साह्रै दुब्लाएछौ, पक्कै पनि तिमीलाई ज्वरो आएको हुनुपर्छ भनेछ। के भनेछ? तिमी त साह्रै दुब्लाएछौ, पक्कै पनि तिमीलाई ज्वरो आएको हुनुपर्छ भनेर उसले भनेछ है। ल तल झर त तिमी, म तिम्रो ज्वरो नाप्छु अनि जङ्गलबाट जडीबुटी ल्याएर तिमीलाई ज्वरोको औषधि म खान दिन्छु भनेर यो फ्याउरोले यो माथि घाम तापिरहेको छानामाथि बसेर घाम तापिरहेको भालेलाई भनेछ, हैन? अनि त्यस पछाडि तिमी दुब्लो भएको देखेर मलाई एकदमै साह्रै पिर पर्यो, साह्रै दुःख लाग्यो, तिमी तल झर, म तिम्रो ज्वरो नापेर जङ्गलबाट जडीबुटी ल्याएर खान दिन्छु भनेपछि अब यो भाले के गर्यो होला? तल झर्यो होला कि झरेन होला त परिन? झर्यो होला कि झरेन होला?
झऱ्यो।
झर्यो कि झरेन होला?
झऱ्यो।
झर्यो। ल अब के गर्यो होला त यो फ्याउरोले यो छानामाथि भएको भालेलाई तिमीलाई ज्वरो आएको छ, तिमी साह्रै दुब्लायो, तिमी तल झर भन्दाखेरि भाले पनि निकै बाठो रहेछ साथीहरू, हजुरहरू जस्तै निकै के रहेछ त, चलाख रहेछ, बाठो रहेछ, होइन? पक्कै पनि यो फ्याउरोले मलाई खाने योजना बनाएको हो भनेर उसले दिमाग लगाइहालेछ है। उसले सजिलै थाहा पाएछ, पक्कै पनि यो फ्याउरोले मलाई तल झारेर खाने विचार गरेको हुनुपर्छ भनेर। अनि उसले के भनेछ त, म त डाक्टरको दबाई खाँदैछु नि भनेछ। के भनेछ साथीहरू? खै त के भनेछ अरे?
मैले त डाक्टरको दबाई खाइरहेको छु नि।
होइन, म त डाक्टरको दबाई खाइरहेको छु नि। डाक्टरको दबाई खाएको बेलामा डाक्टरले मलाई यताउता कतै पनि नहिँड्नु भन्नुभएको छ, छानामाथि बसेर घाम तापेर आराम गर्नु भन्नुभएको छ, होइन? तल नझर्नलाई सल्लाह दिनुभएको छ मलाई डाक्टरले भनेछ। फेरि तल झर्दाखेरि त म धेरै कमजोर पनि हुन्छु, म यसै पनि दुब्लो छु, पातलो छु, बिरामी छु, म धेरै कमजोर पनि हुन्छु, बरु मेरो सट्टामा ऊ त्यहाँ पर हेर्नुहोस् त कति कुकुरहरू आइरहेको छ, बरु मसँग गफ गर्नुभन्दा त्यो कुकुरहरूसँग गएर गफ गर्नुहोस् भनेर यो भालेले भनेपछि अब फ्याउरोलाई त के हुन्छ साथीहरू, फ्याउरोलाई त असाध्यै कुकुरदेखि डर लाग्छ। कुकुरको नाम सुन्ने बित्तिकै फ्याउरो यस्तो चारैतिर हेऱ्यो अनि परबाट साँच्चीकै कुकुर आउँदै रहेछ। उसले त्यहाँबाट दौडेर के गर्यो त, कुलेलाम ठोक्यो। कुलेलाम ठोक्नु भनेको के हो? त्यहाँबाट भाग्यो। फ्याउरो किन कुकुरदेखि डराउँछ त? फ्याउरो चाहिँ कुकुरदेखि डराउने भएको भएर भालेले त्यसरी आइडिया लगाएर आफ्नो ज्यान बचायो। त्यसैले साथीहरू हामीलाई कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, यसरी दिमाग लगाएर हामीले काम गर्नुपर्ने रहेछ। यदि फ्याउरोले बोलाउँदाखेरि ल तिमी दुब्लायौ, तिमीलाई गाह्रो भयो भनेर उसको मिठो बोलीमा यो भाले फसेको भए के हुन्थ्यो त? भालेले त आफ्नो ज्यान गुमाउँथ्यो, होइन? त्यसरी हामीले पनि अप्ठ्यारो परिस्थिति कहिलेकाहीँ आयो भने हामीले के गर्नुपर्छ त? बुद्धिको प्रयोग गर्नुपर्छ। बुद्धिको प्रयोग गरिएन भने कहिलेकाहीँ हामी के हुँदो रहेछौँ, मूर्ख भइँदो रहेछ है। अरूले भनेको कुरामा हामीले आँखा चिम्लेर विश्वास गर्नु हुँदो रहेनछ। मामु बाबाले होइन, अनि के अरे टिचरले त हजुरहरूलाई राम्रै कुरा भन्नुहुन्छ, तर सधैँ हामी मामु बाबासँग टिचरसँग मात्र पनि हुँदैनौँ, कहिलेकाहीँ हामी बाहिरको मान्छेसँग पनि डिल गर्नुपर्ने हुन्छ। त्यो समयमा हामीले के गर्ने त, यसरी दिमाग लगाएर काम गर्ने हुन्छ। कथाबाट हजुरले के बुझ्नुभयो ल भन्नुहोस् त, एकजना साथीले, कसले भन्नुहुन्छ? ल सानवीले भन्नुहुन्छ।
एउटा त्यो सिचुएसनमा आयो भने चाहिँ दिमाग लाएर आ, आ, दिमाग लाएर लाइक आफै आफै लाइक भन्ने के।
होइन, सिचुएसन अनुसारको दिमाग लगाएर हामी आफैले काम गर्नु पर्दो रहेछ है। साथीहरू, यहाँसम्म भयो? भयो? Stop sharing the screen. मैले स्क्रिन सेयर गर्न बन्द गरौँ अनि हजुरहरूले चित्र बनाइसक्नु भयो भने, कलरिङ गरिसक्नु भयो भने हजुरहरूले मलाई फोटो पनि पठाउनुहुन्छ ल।
म्याम, हजुरले के मेरो फोटो हेर्नुहुन्छ र?
केमा?
लाइक मेरो एलकेजीको मेसेन्जर छैन, त्यही भएर लाइक युकेजीतिर पठाउन।
ए ए हुन्छ हुन्छ। अँ, हुन्छ, पठाइदिनुहोस् न। ल, सबैजना साथीको वर्क सकिएको साथीले फोटो पठाउनुहुन्छ, कलरिङ गरेर सकाएको साथीले। परिन, प्रियांशी, सुरभ, सानवी। यो कथा मलाई एकजना साथीले फेरि भन्न सक्नुहुन्छ? मैले जुन कथा भने यो भाले र फ्याउरोको बारेमा हजुरहरूले कथा भन्न सक्नुहुन्छ? कसले भन्न सक्नुहुन्छ? भन्नुहोस् त ल।